भिजन नै अर्कै छ क्या। त्यसले गर्दाखेरि जेएनजीको अब यी युवाहरूले पनि बुझ्नुपर्छ, बुझ्नु पर्यो अनि सपोर्ट गर्नु पर्यो यो नयाँ पार्टी
युवाहरूले हो।
गर्न सक्छौँ।
हजुर।
त्यस पछाडि भोलि चाहिँ आएर बिहान 9 बजीदेखि नै हामी त्यहाँ आउँछौँ, 11 बजीदेखि त पाहुना आउनुहुन्छ। अनि भोलि फाइनल डे हाम्रो। अब हेर्दा हेर्दै आइपुग्यो टाइम।
हेर्दा हेर्दै होइन, आज भोलि भन्दाखेरि लास्टमा हस्तान्तरण गर्ने मिति आइसक्यो आज।
हजुर हजुर हजुर।
यो पर्यटकहरूलाई चाहिँ भन्ने मलाई लाग्छ। अनि सबै नै खुसी छ, हामी त त्यसै खुसी हुने भइगयो, बहुतै खुसी छौँ हामी, किनभने हामी तिनवटा समूह लागि परेर अब यो निर्माण गरियो।
एकदमै हो। दर्शक महानुभावहरू, र अहिले चाहिँ हाम्रो यहाँनिर हाम्रो परेड पनि खेलिसक्नु भएको?
बिहान आएर परेड खेलिवरी बिहानै
ए खेल
ओहो,
खेलिसकेर अनि
हाम्रो चाहिँ भोलि मात्रै के छ, हिजो नै सकेको हाम्रो।
अब आज परेड यति नै हो, अब कुन टोली?
अब सकेको, अब भोलि मात्रै, भोलि अब फाइनल
सकिएको हजुर, रिहर्सल हो कि सकियो, अब फाइनल। अब
ए कति बजे परेड खेल्नुभयो मामा?
एकैचोटि।
अघि बिहान हामीहरू 7:30तिर होला हौ। बिहान म 7 बजीमा तल मधेसबाट आइसकेको थिएँ। अनि
तपाईँहरू कुन पल्टनको हुनुहुन्छ?
सिङ्गापुरको, हजुर सिङ्गापुर पल्टन
सिङ्गापुरको। ए अहिले ब्रिटिसको के भन्दै 11 बजे हाम्रो भन्दै देवराज मामा आउनु भएको छ त।
ए ब्रिटिसको होला, ब्रिटिसको भएको छैन, आज गर्छ ल।
ब्रिटिसको पनि आज गर्छ होला,
ए
हाम्रो इन्डियाको चाहिँ फाइनल हिजो नै भइसक्यो, अब एकैचोटि भोलि मात्रै हुन्छ, भोलि मात्रै हुन्छ हाम्रो।
ए हजुर, भोलि मात्रै हुन्छ। ए भनेपछि मामाहरूको इन्डिया।
फाइनल रिहर्सल हाम्रो पनि सकेको।
इन्डियाको
ल ठिक छ, भनेपछि तयारी हुँदै रहेछ होइन?
उहाँहरूको दमदार हुन्छ,
तयारी भइसक्यो।
ल
अब यहाँ
दमदार इन्डियन आर्मीहरूको दमदार छ, इन्डियन आर्मीहरूको पुरा मेडल
इन्डियन आर्मीको स्पेसल
मान्छे नै थुप्रो छ।
पल्लो छेउदेखि पल्लो छेउसम्म गराएर
यङ यङ हुनुहुन्छ अरे मामाहरू होइन? ओहो, फेरि खतरा गर्नुहुन्छ नि त।
खतरा नै भन्नु त होइन, अब त्यो पाउँदो त लाउनै पर्यो।
अनि
भोलि यसरी हुन्छ, इन्डियन आर्मीको अगाडि हुन्छ, ब्रिटिसको बिचमा हुन्छ, सिङ्गापुरको पछाडि हुन्छ।
ठिक छ हजुर।
ए फोन गर्नु नि, आउनु भन्नु चाहिँ त्यो त्यहीँ छ
ल भनेपछि दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ भोलिको लागि चाहिँ तयारी यसरी हुँदैछ।
के अनि बस्दाखेरि सुगर लागिहाल्छ फेरि।
र यहाँनिर ब्रेन्चीहरू जुन यहाँको हटाइएको छ र यसरी ओछ्याएर
अनि यहाँ के भयो एउटा
एउटा क्या सानो सानो टेबल यहाँनिर
कुर्सीहरू पनि यसरी तयारी गर्दै हुनुहुन्छ, तयारी गर्नु भएको छ पुरै स्टेज।
ऊ त्यहाँ, ऊ त्यहाँनिर खै
ल
ऊ बोलेको बोलेकै छ त अनि फोटो फोटो
5 फिट यसरी राख्यो नि, यसरी तिर्छु।
ल
दाइ हजुर, कुरा गर्नु त अब धेरै कुरा गर्नु छ नि हौ होइन।
सबै फलाइसकेपछि बाहिर निकाल्नु भएको छ। ल
तर एउटा टेबल यहाँ चाहिँ चाहिएको
ल हाम्रो देवराज मामालाई स्वागत छ युकेदेखि, पहिलो युकेदेखि धेरै समय पछाडि आउनुभयो, कस्तो लागिरहेछ?
धेरै समय मान्छे 1.5 महिना भन्छ।
1.5 महिना।
त्यो पनि अब काम विषय थियो र गइयो।
हजुर
तर यहाँ सबैले चिन्ता भएछ भने कहाँ हरायो देवराज, कहाँ हो है।
हजुर
अब अलिकति कामहरू थियो हराएपछि काम
मा उ त्यहाँ
आइदिनुहोस् न हौ, यसो हेर्नुहोस् तपाईँले पनि सबै कस्तो।
ल हाम्रो मामा ल तयारी हुँदैछ। ल उहाँले यसरी यो हो सबै अतिथिको होइन, अतिथि पत्र।
हजुर, यो सबै अतिथि पत्रकारहरू हजुरहरूको सबैको छ। यहाँ हामी टाँस दिन्छौँ, त्यहाँदेखि तपाईँहरूको आफ्नो ठाउँमा ट्याक्कै बस्नु पाउनुहुन्छ है।
ए ल ठिक छ, ल ल एकदमै ल।
यो चाहिँ अब मिलाउँदैछौँ हामी, सेटअप गर्छौँ, गरिसकेपछि तपाईँहरूलाई।
ए भनेपछि राजु अहिले आज हिजोदेखि गर्नुभयो कि बिहानदेखि तयारी गर्नुभएको यो?
यो चाहिँ अब सामानहरू चाहिँ आज ल्याएको छ, बिहान ल्याएँ, यताउति गरेको थियो, सामानहरू ल्याएको छ।
हजुर
अझै ल्याउनु बाँकी साथीहरू अब आउँदै हुनुहुन्छ।
ए हजुर
त्यसपछि आज हामी बेलुकासम्म सबै चाटाचुटी बनाएर भोलि ठ्याक्कै आउने तरिकाले मिलाएर दिन्छौँ। हामीलाई प्रब्लम छैन यसमा, सबै मिलाइहाल्छौँ हामी।
ल हुन्छ हजुर ल हुन्छ हजुर हजुर ल
आफ्नो आफ्नो ट्याक्स छ, आफ्नो ठाउँमा हामी ठ्याक्क ठ्याक्कै गरिहाल्छौँ,
अरे यही त हो,
हुन्छ हस्,
त्यसमा समस्या छैन ल।
सबै बाटो नै यही हो नि हौ, त्यही बाटोमा
Thank you, धन्यवाद। र यसै गरेर तयारी गर्दै हुनुहुन्छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। सिताङ ब्रिज हुँदै हामी माथि राबुङ भ्यूबाट जान्छौँ गोर्खा। ल हाम्रो मामाहरू गफगाफ गर्दै हुन्छ यहाँनिर। ल जाउँ मामा मासेर जाउँ, आउनु मामा तपाईँ पनि।
जानु र भन्जी। तपाईँ 12 क्षेत्र होइन, 12 क्षेत्र बुहारी पर्नुभयो धरानको चेली।
बडा छ। ए हो।
अब।
यतिखेर हुनुहुन्छ हामीसँग देवराज रुमदाली होइन मामा, तपाईँको रुमदाली मामा हुनुहुन्छ।
हजुर हजुर
मामा सेवा र नमस्कार सेवा।
हजुर, आशीर्वाद सेवाहरूको लागि।
आज तपाईँ लामो समयपछि होइन
हजुर
गोर्खा चौतारी जुन तपाईँहरूकै होइन समूह टिमले बनाउनु भएको ठाउँ आइपुग्नु भयो होइन, कतिको परिवर्तन पाउनुभयो?
हजुर। अब परिवर्तन त अब भान्जे म 1.5 महिना भयो
हजुर।
उता युकेमा काम विशेष थियो र है, त्यही जेएनजीको आन्दोलनमा चाहिँ म गएको थिएँ। अनि उताको कामहरू दुई तिनवटा थियो, त्यो चाहिँ सल्टाएर दसैँ तिहार मानेर लगत्तै यहाँ आउनुपर्ने चाहिँ अब यही गोर्खा चौतारी उद्घाटनको लागि आउनुपर्ने थियो। अनि म चाहिँ निर्माण समितिमा भएको कारणले जस्तै अब यो नम्बरी हट मेरो संयोजकमा यो भएको भनौँ न, म र तिनजना छौँ।
हजुर।
तिनजना भएर युकेबाट पैसा अब डोनेसन दिनेहरूबाट कलेक्सन गरेर जे होस् यो हाम्रै नम्बरी ग्रुप समितिले चाहिँ अब आर्थिक चाहिँ सङ्कलन गरेर यहाँ बुझाइयो। त्यसैले गर्दा
मामा, यसको यो नम्बरी हटको लागि चाहिँ कति लाग्यो लागत चाहिँ?
यो तपाईँको 16,27,000 समथिङ कति 18 कति थियो म बिर्सिसकेँ, निकै अगाडि कुरा हो। जे 16 लाख माथि हो, 16,27,000 कति छ हौ, जे होस् त्यति छ, म बिर्सेँ। त्यो खासमा अनुमानित चाहिँ 7 लाख जतिमा हुन्छ भन्नु भएको थियो। तर अब हाम्रो चाहिँ नम्बरी धेरै छौँ क्या, 1980 भनेको यहाँको 37 होला, 2037 सालमा भर्ती हुने चाहिँ 700 थियौँ। अब सबैलाई अब त्यो भएन, उहाँहरूले पनि अब हामीले छोटो समय राखेको थियौँ होइन, एक महिना। अब युकेको व्यस्तताले कति चाहिँ अब त्यो हेर्नु भएन होइन, मेसेजहरू भाइबरमा। त्यसो पछि कुरो गर्नुभएको थियो हामीलाई चाहिँ खै तपाईँहरूले छोटो समय भन्नुभयो, हाम्रो पनि अलिक समय नभएको कारणले एक महिनाको राख्यौँ, सरी माफ गर्नु होला। अब पछि फेरि अरू त्यस्तै कुनै प्रोजेक्ट कार्य आयो भने हामी समेट्छौँ भनेर हामीले उहाँहरूले बुझाइदियौँ। त्यसले गर्दा कम्ती 127 समथिङ कतिजनाले चाहिँ डोनेसन गर्नुभएको छ।
यो मामा, यो जुन यो तपाईँ गोर्खा चौतारी होइन, तिनवटा समूह मिलेर एउटा इतिहास राखिदिनु भएको छ हाम्रो मामाहरूले होइन, भावी सन्ततिलाई होइन एउटा गोर्खा भनेको के हो होइन, लाहुरे भनेको के हो होइन भन्ने खालको एउटा इतिहास तपाईँहरूले रचेर यहाँनिर होइन पुस्ता पुस्ता यो युगसम्मलाई एउटा इतिहास लेखेर जानुभएको छ, नगरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ आज भोलि होइन।
हजुर हजुर हजुर।
कतिको खुसी हुनुहुन्छ मामा हजुर?
यसमा हामी एकदमै बहुतै खुसी छौँ, किनभने हामी तिनवटा समूह लागि परेर अब यो निर्माण गरियो।
हो।
अनि एकदमै हामीले भन्दा पनि अरूलाई अब यो हेर्ने दर्शकहरू बाहिरबाट धरानकैले पनि एकदमै उहाँहरू यो देख्दा यो एक किसिम चकितै भएको छ। किनभने यो तपाईँको बाहिरबाट हेर्दा नि यो यसले धेरै दिएको छ क्या, यो एक खालको अनौठो क्या, नेपालमा सायद यस्तो बनेको छैन पनि। किनभने अब हेर्नु नि यो चारवटा यसरी खुकुरी राखेको यो गोर्खा चौतारी, यो इतिहास होइन, तिनवटा पल्टनको ब्रिटिस इन्डिया र सिङ्गापुर भूपू लाहुरेले यो निर्माण गरेको यहाँ इतिहासको कुरो छ होइन।
पहिलोचोटि बनेको।
त्यसले गर्दाखेरि यो एकदमै सबै नै चकित भएको छ र तपाईँको यो धरानमा यसले एकदमै ठुलो के अरे स्वभाव बढाइदिएको छ यो पर्यटकहरूलाई चाहिँ भन्ने मलाई लाग्छ। अनि सबै नै खुसी छ, हामी त त्यसै खुसी हुने भइगयो। हजुर हजुर
एकदमै तपाईँहरू लागि परेर होइन, जुन अब मेरोहरूको सामग्रीलाई ठाउँ दिनुभयो उहाँको होइन, उसपछि तपाईँहरू तिनवटा समूह एकजुट हुनु पाउनुभयो, युनिटी होइन तपाईँहरू हुनुभयो।
हजुर हजुर हजुर।
त्यसपछि अब यो गोर्खा चौतारी होइन, गोर्खा चौतारीको मामाहरूले अब यस्ता कामहरू पछाडि के छ, भावी योजनाहरू तपाईँहरूले बनाउनु भएको छ कि छैन, के गर्ने योजना छ, या यति बनाउनु भयो यतिकै स्थगित गर्ने हो कि के छ मामा?
भावी त अब पछि के हुन्छ, तर योभन्दा अगाडि हाम्रो गोर्खा पार्क छ माथि होइन, विष्णु पादुका डाँडामा छ गोर्खा पार्क। अब त्यहाँ त मात्र हाम्रो ब्रिटिसहरूले मात्रै गरेछन् होइन गोर्खा पार्कमा, तर तपाईँको गोर्खा पार्क र गोर्खा मेमोरियल पार्क भन्छ उहाँ विष्णु पादुकामा छ, तर त्यहाँ त मात्र ब्रिटिसहरूले गरेको थियो नि, तर यो चाहिँ तिनवटाले गरेको कारणले एउटा इतिहास नै रहेको छ र सबैले चिन्ने मौका पनि पाएको छ र हामी पनि एक अर्का चाहिँ एकदमै एक भइयो कि नजिक भइयो।
ओहो। ओहो। एकदमै हो।
पहिले त सिङ्गापुर छुट्टै थियो, ब्रिटिस छुट्टै थियो, इन्डिया छुट्टै थियो होइन, लाहुरे भनिन्थ्यो होइन। तर अब नजिक रूपमा चाहिँ अहिले व्यवहारिक रूपमा हरेक रूपमा चाहिँ हामी यो गोर्खा चौतारीले हामी एक भएको एक भएको छ।
एक भन्नु भएको छ है।
हजुर एकदम हजुर
ओहो, एकदमै। धेरै मामा, तपाईँ युके बस्नुभयो एक डेढ महिना होइन, एक डेढ महिनाको अन्तरालमा तपाईँलाई नेपालको कति सम्झना आयो, श्रमदानलाई कति मिस गर्नुभयो?
हजुर। होइन, बहुतै मिस भयो।
हजुर
आफ्नो साथीहरूले पनि यहाँ खोजिराखेको रहेछ, अनि देवता देवदाई देवमामा देव भाइ कहाँ हराएछ भनेर यहाँ निकै खोज तलास पनि भएछ।
हजुर।
अनि मलाई मेसेजहरू पनि धेरैले मेसेज गर्नु भएको छ, अनि तपाईँ कहाँ हराउनु भयो, के हो, श्रमदानमा देखिन्न, माथि पार्कतिर पनि गोर्खा चौतारीमा देखिन्न भन्ने उहाँहरूले शुभचिन्तकहरूले चाहिँ अब खोजिरहनु भएको रहेछ। अनि मैले धेरै ठुलै मिस गरेछु, किनभने मैले त त्यो धरानको यो जति पनि यो श्रमदानले गर्दा धेरै मान्छे चाहिँ मैले आफ्नो नजिकको बनाएको रहेछु, साथीहरू इष्टमित्रहरू भन्ने चाहिँ मलाई एकदमै गौरव महसुस गरेको छु मान्छे।
तपाईँ यो श्रमदानमा होइन सबैभन्दा पहिलोपल्ट श्रमदान गर्नु जानुभएको ठाउँ चाहिँ कुन हो?
त्यो त म बिर्सेँ, अब भान्जीले नै इन्टरभ्यू लिए जस्तो लाग्यो सुरुमा, त्यो बेलुका क्या।
ओहो हजुर। ओहो भनेपछि कोका त्यो पाइप बोक्नु जाँदाखेरि तपाईँको सहभागिता त्यहाँबाट भयो होइन?
हो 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 त्यहाँबाट अनि भान्जीले नै मलाई बेलुका त्यो खाना खाइसकेपछि बेलुका चाहिँ इन्टरभ्यू लिनुभएको थियो, त्यही हो जस्तो लाग्यो मलाई सुरुको।
हजुर।
हजुर
भनेपछि तपाईँ बाहिर हुनुहुन्थ्यो, युकेमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर
युकेबाट आइसके पछाडि त्यहाँदेखि तपाईँहरू जोडिनु भएको।
हजुर
त्योभन्दा अगाडि चाहिँ मेयरहरूको साम्पाङज्यूलाई होइन तपाईँले हेर्नुहुन्थ्यो होला, कस्तो साथ सपोर्ट थियो कि थिएन तपाईँहरूको समर्थन?
हजुर। होइन, मेरो तपाईँको यहाँ यो जति पनि यहाँ बनिएको छ नि, मेरो सायद नाम छुटेको छैन होला।
ए हजुर।
पहिलादेखि उहाँ जब मेयर हुनुभयो त्यो पछि उहाँले उहाँको जुन थियो नि वाचन, उहाँको सन्देश थियो, अब त्यो देखेर अनि त्यसपछि उहाँको जुन श्रमदानको कामहरू कार्यहरू अब हप्तामा दुई तिनवटै हुन्थ्यो, तिन चारवटा। शनिबार त श्रमदानै हुन्थ्यो होइन, बिहिबार अब सरसफाइ कार्यक्रम हुन्थ्यो, अब शुक्रबार लागु औषधिको हुन्थ्यो, त्यो चाहिँ होइन। यी तिन चारवटा प्रोग्रामले गर्दा हामी बाहिरको बस्नेले चाहिँ एकदमै मेयरजी त यस्तो पो हुनुपर्ने रहेछ, मेयरजीको त यस्तो भिजन रहेछ, विचार रहेछ, उहाँलाई त हामीले जसरी पनि बाहिर बसेर पनि हामीले चाहिँ सपोर्ट गर्नुपर्छ, सकेको सहयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले लागेको छ। अनि हामीले गरेका छौँ, गरेको पनि छौँ, हरेकमा गरेका छौँ।
गर्नु पनि भएको थियो होइन? हजुर।
हजुर
र मामा अहिले तपाईँ बाहिर बस्दै गर्दाखेरि मेयर साहबले यहाँनिर पार्टी पनि खोलिसक्नु भएको छ होइन?
हजुर हजुर
अब भनौँ न केन्द्र सदस्यहरू पनि बनाइसक्नु भएको छ। के लाग्छ मेयर साहबले पार्टी खोल्दा राम्रो हो कि होइन?
हजुर।
हजुरलाई के छ?
होइन, यो कतिपयले त भन्थे पहिला होइन, पार्टी खोल्दा त अलिक नहोला, बरु स्वतन्त्रै बसेको त ठिक होला भन्ने चाहिँ कतिको चाहिँ थियो होइन।
ठिक होला।
तर मैले पनि त्यसमा यसो अनुसन्धान गरेँ अनि सोधपुछ गरेँ। अब स्वतन्त्र भनेको त हामी व्यक्ति पनि स्वतन्त्र हो नि त होइन।
हो।
त्यसले गर्दाखेरि स्वतन्त्र चाहिँ एउटा तपाईँको वैधानिकता दिँदैन रहेछ होइन। अब पार्टी दर्ता गरेपछि चाहिँ सबैले मान्दो रहेछ, वैधानिक दिन्छ, वैधानिकता पाउँछ भन्ने कारणले त यो खोल्नु चाहिँ परेकै हो। अनि खोल्नु नै पर्ने थियो, अब खोल्नु पो एकदम राम्रो, राम्रो।
राम्रो भयो।
अब सबैले नै त अब बुझ्नु पऱ्यो कि अबको विकल्प नै यही हो, हाम्रो हर्कबात, हाम्रो यो हाम्रो श्रम संस्कृति पार्टी नै हो। अब नामै कस्तो एक किसिमको देशै विकास हुने खालको अब नामै छ श्रम संस्कृति भनेपछि।
हजुर।
अब अनि माटो होइन, अब चुनावको चिन्है माटो छ भनेपछि त्योहरू सबै उ गरेर नि मूल्याङ्कन गरेरै जनताहरूले चाहिँ बुझ्नु पऱ्यो कि अब विगतमा अब त्यो 34-35 वर्ष खै त अब त्यो पार्टीको नेताहरूले त सरकारमा बसेर चलाएकै हो देश होइन, तर उहाँहरूको खै के देख्यो त, केही पनि देखिएन। तपाईँको यो खोलाहरू योहरू त पहिला त के त सबै घारी त थियो होइन। अनि अहिले हेर्नु त नि मेयर स्वतन्त्र भएर यहाँ आएपछि कस्तो भयो नि। त्यसले गर्दा चाहिँ मेयरलाई नचिन्ने त संसारमै छैन कोही पनि। अब किनभने उहाँ त एउटा अब श्रमपितै भइसक्नुभयो, वर्ल्डले चिनिसक्नुभयो संसारले होइन। त्यसले गर्दाखेरि अबको विकल्प नै यही हो, किनभने विगतको तिनवटा ठुला पार्टीहरूको देखियो नि त। अब गठबन्धन सरकार गरे एमाले काङ्ग्रेसले, खै त आखिर के भयो त होइन। अनि जनताले के पायो, जनताको हक अधिकार, जनताले पाउने सुविधाहरू के पायो, केही पाएन होइन। त्यसले गर्दा त्यसरी जनताहरूले चाहिँ बुझ्नुपर्छ क्या। किनभने अबको यो समय अनुसार यो 21औँ शताब्दीमा चाहिँ हरेक कुरो चाहिँ चेन्ज हुनुपर्छ र विकासको मोडल चाहिँ फेर्नुपर्छ क्या। अनि जनताले पाउने कुरो सुविधाहरू चाहिँ पाउनु पर्यो कि जनताले त अब दुःख गरेर ट्याक्सहरू करहरू तिरेको हुन्छ, त्यो कर ट्याक्स तिरेको चाहिँ जनताले सुविधा पाउनु पर्यो क्या, तर त्यो पाएको छैन। तपाईँको अझै उता पश्चिम सुदूरपश्चिमतिर हेर्नुहोस् न, विकट ठाउँतिर बिचरा न खानु छ न लाउनु छ, भोक भोकै छ, अनि न अब बाटो छ न पुल छ होइन, त्यो देखिएको छ नि त। तर त्यो त सरकारको काम हो नि त, काम गर्ने होइन। तर त्यो ठिक ठाउँमा त्यो बजेटहरू लागू गरेको छैन। अब त्यही भएर अब यो अबको आवश्यकता नै हो। यो नयाँ पार्टीले, नयाँ पार्टीको सोच विचार भिजन नै अर्कै छ क्या। त्यसले गर्दाखेरि जेएनजीको अब यी युवाहरूले पनि बुझ्नुपर्छ, बुझ्नु पर्यो अनि सपोर्ट गर्नु पर्यो यो नयाँ पार्टीलाई होइन।
युवाहरूले हो।
त्यही मात्रै हो विकल्प लाग्छ मलाई।
हो, तपाईँले अघि भने जस्तै होइन, जुन चाहिँ अब मेयरहरूको सम्मान स्वतन्त्र भएर बसेको भए धेरै समर्थकहरू हुन्थ्यो होला, तर पार्टी खोल्यो भने अलिकति घट्ने हो कि भन्ने अलिकति आशंका थियो होइन, तर अझ बढ्दो क्रम पो जारी छ त मामा।
हजुर होइन, तपाईँको हेर्नुहोस् न, त्यो अब यो पूर्वतिरको त 4-5वटा ठाउँमा त भइसक्यो नि त। त्यो माहौल देख्दाखेरि नि त अब जनता त सचेत भएछ होइन, जनता त परिवर्तन गर्नु खोजेकै रहेछ, जनताले चाहेको नि विकास रहेछ, अब अन्तिमको विकल्प पनि यही रहेछ भनेर चाहिँ अब जनताहरूको माहौल देख्दाखेरि अब हुनैपर्छ के। अब सबै नेपालको 77 जिल्लामा हुनुपर्छ, म त त्यही भन्छु, अनुरोध पनि गर्छु।
हो।
किनभने अब त हामी बुझौँ न, अब हामी जनताले नै हामीले बुझ्यौँ र आफ्नो हक अधिकार हामीले खोज्यौँ भनेदेखि त त्यो कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि जनताभन्दा ठुलो देशमा कोही पनि छैन, शक्ति भनेको जनताको। अब जनताले जे चाह्यो हामीले जनताले चुनेको अब प्रतिनिधिहरू होइन, जनप्रतिनिधिहरूले काम गर्नु पर्यो नि त होइन। तर त्यो भएको थिएन योभन्दा अगाडि, अब सायद हुन्छ होला। र अहिलेको विकल्प पनि अब नयाँ मोडलमा जाने चाहिँ हाम्रो यो संस्कृति पार्टी नै हो। अनि सबैले संस्कृति पार्टीमै अबद्ध भएर चाहिँ अब सपोर्ट गरेर, पार्टीलाई सपोर्ट गरेर अगाडि बढ्नु पर्यो। संस्कृति पार्टीको नेताहरूलाई भोट दिएर जिताउनु पर्यो।
हजुर। भनेपछि मामा अब यो संस्कृति पार्टीले चाहिँ नेपालैभरि अब आउने 84को लागि तयारी पनि हो।
अब तयारी पनि हो, अब भइरहेछ। अब तपाईँको अब यो भोजपुरतिर हुनेवाला छ, मेरै जिल्ला खोल्डुङ्गातिर पनि हुनेवाला छ, अरूतिर पनि अब हुने छ, क्रममै छ, त्यो हुँदैछ, अब केही समयपछि हुन्छ।
भनेपछि अब स्वतन्त्र भनिन्थ्यो, अब पार्टी माटो चिन्ह लिएर होइन, एउटा संस्कृति पार्टी मा चुनाव चिन्ह पनि माटो, कसैलाई होइन नबाजिने खालका होइन एउटा चुनाव चिन्ह, त्यसपछि पार्टीको नाम पनि श्रम संस्कृति होइन, श्रम भनेको आफूले काम गर्नुपर्ने खालको होइन, संस्कार भनेको संस्कार संस्कृति, हामी जति जात जाति भए पनि आफ्नो संस्कार संस्कृति बचाऊ होइन, त्यो खालको एउटा भनौँ एउटा अनौठो छुट्टै हजुरलाई लाग्छ कि लाग्दैन यो पार्टी?
हजुर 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 हो हो हजुर हजुर हजुर। होइन, एकदम यो त अनौठो, एकदम छुट्टै छ नि अरूभन्दा। त्यो तपाईँको जुन चुनाव चिन्ह माटो भनेपछि होइन, त्यो माटो पृथ्वीमा भएको माटोमा हरेक कुरो उत्पादन भएर हामी बाँचेछौँ जनताहरू होइन।
जीव जन्तुदेखि लिएर हो।
त्यसले गर्दाखेरि त्यो चुनाव चिन्ह माटो हो। जस्तै अब झन्डीमा पार्टीको झन्डा भनौँ न, अरूको आफ्नो आफ्नो छ नि त, तर हाम्रो राष्ट्रिय झन्डालाई मानिएको छ। त्यो राष्ट्रिय झन्डाको त त्यो सधैँ मूल्याङ्कन हुने हो नि त होइन।
ओहो।
हो, यो कुराहरूले गर्दाखेरि पनि यो संस्कृति पार्टी चाहिँ अब एक नम्बरै हुनुपर्छ क्या, सबै जनताले बुझेर आउनु पर्यो संस्कृति पार्टी। अब विकल्प यही हो। खै त नि तपाईँको लोकतन्त्र गणतन्त्र भनियो होइन, अब 34-35 वर्ष बितिसक्यो, के चाहिँ भयो त्यहाँ देशमा? के उपलब्धि भयो? केही उपलब्धि भएन त। देशको र जनताको लागि अब राजनीति गर्ने त नेता त कुनै देखिएन, कुनै पार्टीको देखिएन, मात्र आफ्नो पार्टीको लागि र आफ्नो स्वार्थको लागि होइन। हो, त्यो भएर यो देश यो अवस्था पुगेको हो।
योगेश भाइ अस्ति ग्रिन टीमा गएको थिएँ नि भोल्नु बेला।
हजुर हजुर हजुर, हामीले छोडकर गरौँ।
भनेपछि मामा अब हामी अन्तमा छौँ र अब तपाईँले भने जस्तै संस्कृति पार्टीलाई सहयोग गर्नुपर्छ होइन, सबैले समर्थन गरेर लानुपर्छ भन्नुभयो होइन।
हजुर पर्छ। हजुर हजुर हजुर
र अब देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर। होइन, तपाईँहरूले अब देखिराख्नु भएको छ हाम्रो सञ्चार माध्यम मिडियम कर्मीबाट होइन। त्यसले गर्दा तपाईँहरूलाई मैले के भन्नु अनुरोध गर्छु भने तपाईँहरू यो नयाँ पार्टी यसमा चाहिँ तपाईँहरू लागि पर्नुहोस्, सकेको साथ सहयोग गर्नुहोस्। अनि चुनावको बेलामा चाहिँ जसरी पनि फ्लाइट बरु रिजर्भै गरेर आउनु होला होइन। अबको विकल्प यही हो, यही नयाँ पार्टीलाई हामीले भोट लगाएर राम्रो राम्रो तपाईँको जनप्रतिनिधिलाई अब चुनेर हामीले पठाउनु पर्छ। अनि तपाईँको दुई तिहाईको सरकार भयो भने यो नयाँ पार्टीले अवश्य नै यो देशमा आमूल परिवर्तन हुन्छ। दुई तिहाई नआएको त हुने कुरा आएन, तपाईँको संविधान चेन्ज गर्नु पर्यो, कानुन चेन्ज गर्नु पर्यो। अब म त त्यो भन्छु। त्यसकारण तपाईँहरू सबैलाई अनुरोध छ कि यो संस्कृति पार्टीमा चाहिँ तपाईँहरू बाहिर बसेर पनि साथ सहयोग गर्नुहोला। अनि हुन्छ भने चुनाव बेला जसरी पनि आएर भोट दिनु होला, मेरो त्यही अनुरोध छ।
हुन्छ हस्, thank you, धन्यवाद।
हस्।
दुश्मन मगरू उहाँ हुनुहुन्थ्यो हाम्रो हाम्रो देवराज रुम्ताली मामा र उहाँको बनाइ केही राख्यौँ र आज चाहिँ भव्य तयारी नै हुँदैछ। यहाँनिर हाम्रो देख्न सक्छौँ गोर्खा चौतारीको उद्घाटनका लागि यो नम्बरी हटमा र यसरी हाम्रो गोर्खा चौतारी त्यत्तिकै परेको छ। यो तिनवटा लाहुरे मामाहरूले बनाउनु भएको गोर्खा चौतारी, यसलाई भन्छ सिताङ ब्रिज। यसको पनि आफ्नै महत्त्व छ र मामाहरूले अस्ति भनिसक्नु भएको छ भने यहाँनिर डोनर्सको नाम लेखिएको छ भने यतापट्टि हाम्रो मामाहरूसँग भेट भयो। ल ल है ल सेवारो सेवारो नमस्कार मामाहरू। ल ल है ल यहाँ अब तयारी हुँदैछ तपाईँहरूको
अब के अरे फेरि
वार र पार। ल भनेपछि यहाँनिर अहिले तयारी ओहो हुँदैछ। मामाहरू यहाँनिर बसेर के अरे अरू बेला श्रमदान गर्नुहुन्थ्यो, आज चाहिँ अवलोकन गर्दै हुनुहुन्छ।
आज चाहिँ अब पहिला कस्तो गरिएछ भनेर त्यो हेर्ने, अब पहिला गरेको काम चाहिँ अब कस्तो भएछ भनेर हेर्ने।
हजुर अब हेर्ने होइन। हजुर
अनि भोलि चाहिँ
उद्घाटन हस्तान्तरण।
तिनमा दिने।
ल
तपाईँले यसो गर्नु हजुर,
हजुर।
ल
के गर्नु भने नि, यो कुर्सी छ नि हजुर, यो कुर्सी चाहिँ तपाईँले कहाँदेखि त बस्ने ठाउँ मिल्ने ठाउँमा चाहिँ राखिदिउँ हजुर।
ल हाम्रो मामा हुनुहुन्छ।
आफूले आफू बस्दा मिल्ने कार्य ठिक हुन्छ त्यो खालको, त्यतापट्टि फर्काएर गर्नुपर्छ।
ल मामा नमस्कार, सेवा ल तयारी हुँदैछ।
आफूले म यहाँ बस्दा ठिक छ है भन्ने खालको चाहिँ हेर्नुपर्छ।
ल
ठिक छ हजुर, त्यो गर्नुभयो हजुर।
मामा भन्छ अब हाम्रो अन्तिम तयारी हो अब मामा।
अब यी आजदेखि अब भन्दा भन्दा आइहाल्यो हजुर।
हजुर आइयो।
आज चाहिँ अब सबै सेटअपहरू गर्न सक्छौँ।
हजुर
त्यस पछाडि भोलि चाहिँ आएर बिहान 9 बजीदेखि नै हामी चाहिँ आउँछौँ, 11 बजीदेखि त पाहुना आउनुहुन्छ। अनि भोलि फाइनल डे हाम्रो हजुर। अब हेर्दा हेर्दै आइपुग्यो टाइम।
हेर्दा हेर्दै होइन, आज आज भोलि भन्दाखेरि लास्टमा हस्तान्तरण गर्ने मिति आइसक्यो।
हजुर हजुर
आज तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब आज चाहिँ सबै तयारी गरेर भोलि उद्घाटन हुने छैन मामा?
भोलि चाहिँ बिहान हामी 9 बजीतिर जम्मा हुन्छौँ, त्यहाँबाट फाइनल चेकचाक गरेर अनि 12 बजी हाम्रो चिफ गेस्ट आउनुहुन्छ। त्यस पछाडि लगभग 3-4 घन्टा प्रोग्राम होला। अनि भोलि चाहिँ दिउँसोभरि नै लाग्छ।
हजुर मामा। र अब भनौँ न कतिपयलाई थाहा छ कि थाहा छैन होला, यस भिडियोबाट के भन्न चाहनुहुन्छ?
एकदम राम्रो हजुरले कुरा निकाल्नुभयो। अब यदि कसैले थाहा पाउनु भएको छैन भने प्लिज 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 भोलि बिहानको 11 बजे 11:30 बजीभित्र चाहिँ यहाँ आइदिनु होला। सम्पूर्ण हाम्रो भूतपूर्व सैनिक, उहाँहरूको परिवारहरू, अरू अरू जो जो आउनुहुन्छ उहाँहरूलाई पनि लिएर आउनु होला। अनि हामी भोलि चाहिँ भव्य तरिकाले रमाइलो गर्नुपर्छ, सबैजना आइदिनु होला।
हजुर चुले निम्ति हुन्छ मामा, हस्, thank you, धन्यवाद, तपाईँ बिजी हुनुहुन्छ।
मेरो चुले निम्तो छ यहाँलाई। हजुर हस् हस् हस्।
ल यसै गरेर यसरी हाम्रो तयारी गर्दै हुनुहुन्छ। यहाँनिर कुर्सीमा यसरी राख्दै हुनुहुन्छ भने यतापट्टि हाम्रो ब्यानर पनि टाँसिसक्नु भएको छ। यहाँनिर यसरी बोल्ने होस्ट।
अब 1 बजीसम्म आउनुहुन्छ, त्यस पछाडि चाहिँ उहाँहरूको त्यहाँ एन्जोइङ गर्ने
गोर्खा चौतारी उद्घाटन समारोह हुने देखिएको छ र साउन्ड सिस्टमहरू पनि मिलाउँदै हुनुहुन्छ भने यहाँनिर सेवा नमस्कार। ल तयारी हुँदैछ होइन मामा? ल
किन किन ढिलो हौ?
ल
दिएको मान्छे त पहिला बिहानै आएको
मामा बिहानै आउनुभयो के त? हाम्रो मामा बिहानै?
बिहान त बिहानै आएको, आउनु त, तर यहाँ त त्यतिकै मभन्दा आज पहिला पनि आउनेवालाहरू पनि त्यो थिएछ, त्यही हो नि क्या।
ए ल मामा बिहानै आउनुभएछ, आज भोलि उद्घाटन छ होइन?
आज भोलिको लागि त अब गर्नु पर्यो नि त। भोलि अब भोलि नगरे त अब आज हामीले गरेन भने अरूले त गर्दैन, अब हेर्नु पर्यो।
एकदमै एकदमै हो नि, एकदमै हो नि मामा, एकदमै हेर्नु पर्यो होइन।
हजुर।
ल यसै गरेर यहाँनिरको ब्रेन्चीहरू सबै हटाउनु भएको छ मामा। भनेपछि यो कार्यक्रम सके पछाडि चाहिँ यो ब्रेन्ची फेरि उतै बस्छ होइन?
हजुर, त्यो सकेपछि उयो भोलिको लागि मात्रै यता हटाएको, भोलिदेखि चाहिँ अरू जुन ठाउँमा थियो त्यही ठाउँमा राखेको।
ए हजुर,
हजुर, भोलिको लागि मात्रै हो।
ल मामा हजुरहरू सबैलाई धन्यवाद, बधाई छ। भोलि हस्तान्तरण गर्दै हुनुहुन्छ तपाईँहरूले, भोलि भेटौँ होइन।
ल भोलि भेटौँ।
ल।
मामा धन्यवाद सबैजनाले, हाम्रो मामाहरू। ल।
तपाईँलाई पनि।